गायिका एलिना चौहानले आफू बल्ल बल्ल बाँचेर आएको भन्दै सामाजिक सञ्जालमा एउटा भिडियो सेयर गरेकी छन्। उनले आफूलाई बचाइदिएकोमा भगवानलाई धन्यवाद समेत दिएकी हुन्। काठमाडौँको तिनकुनेमा दुर्गा प्रसाईको नेतृत्वमा राजावादी समूहले गरेको प्रदर्शनका क्रममा एलिना पनि त्यही फसेकी थिइन्। कतिले उनलाई तपाई पनि राजावादीको समर्थक हो भन्दा उनले आफू राजावादीको समर्थक नरहेको बताएकी थिइन्। उनले आफ्नो कामले गर्दा स्टुडियो गएको र फर्कदा आफू पनि यसमा फसेको बताएकी हुन्। एलिनाले आफ्नो आँखा अगाडि लडाई झगडा भएको आफ्नो आँखाले देख्न नसकेको भन्दै उनी सो भिडियोमा भावुक समेत बनेकी थिइन्। उनले जसका लागि लडिरहेका छौं त्यसको कोही पनि मान्छे त्यो आन्दोलनमा हुँदैन, अन्तिममा दुःख पाउने भनेको नेपाली जनताले नै हो भन्दै आफ्नो विचार पनि राखेकी छन्। देश बचाउनु पर्छ, तर देश बचाउने नाममा आफै मर्न नहुने, आफ्नो ज्यान नै फाल्न नहुने उनको भनाइ थियो। काठमाडौँको तिनकुनेमा शुक्रबार गरेको प्रदर्शन हिंसात्मक बनेको थियो, जसमा दुई नेपालीले आफ्नो ज्यान गुमाउनु परेको थियो भने धेरैजना घाइते समेत भएका थिए।